वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले नवग्रहका कारकत्वको अध्ययन गर्ने क्रममा हामीले सूर्यदेखि शनिसम्म र त्यसपछि एउटा पुरा कक्षा कलियुगका राजा राहुको बारेमा हामीले अध्ययन गरिसक्यौँ। अब अन्तिममा हामीले केतुको बारेमा अध्ययन गर्दैछौँ। केतु वैराग्य र आध्यात्मिकताको कारक ग्रह हो, विच्छेदको कारक हुन्, साधु सन्तको कारक हुन्, मान्छेलाई साधु सन्त बनाइदिने। राहुले के बनाउँथे? भोगी बनाउँथे, महत्त्वाकांक्षी बनाउँथे भनेदेखि ठ्याक्क त्यसको विपरीत हुन्छ। एकदमै सिधा तपाईँले क्लियर बुझ्ने एउटा चाहिँ भाषा के हो त भने राहुको ठ्याक्कै विपरीत फल केतुबाट हेर्नुपर्छ है। राहु महत्त्वाकांक्षा थियो भनेदेखि यिनी चाहिँ के हो त? त्यागी है। राहु बन्धन हो, केतु मुक्ति हो। केतु भनेको त्याग, तपस्या, विच्छेद, मुक्ति, मोक्ष, शान्ति। केतुबाट पूर्वजन्मको विचार गरिन्छ। त्यसपछि केतु शरीर हो, केतु शरीर हो जसको टाउको छैन, टाउको नभएको शरीर। केतु शरीर मात्रै हो र केतुले दिमाग लगाउने होइन कि केतु भनेको के हो? इन्ट्युसन हो। केतु भनेको आध्यात्मिक चेतना हो, तर दिमाग होइन। त्यसपछि केतु कुल देवता हो। केतु जहाँ बस्छन् त्यहाँ विच्छेद गराउँछ, त्यहाँ बिछोड हुन्छ। त्यसपछि केतु साधु सन्त त्यागी यदि केतु सप्तममा रह्यो भने वैवाहिक जीवनमा विच्छेद हुने, प्रबल सम्भावना रहन्छ। र केतुको काम विशेषमा आध्यात्मिक गुरु, ज्योतिष, हिलर, सेना, प्रहरी होइन सेना चाहिँ हो। केतु कटको कारक हो। शरीरमा लाग्ने चोट जुन धारिलो हतियारले काटिएको अथवा अपाङ्ग हुने गरी अङ्गभङ्ग, रङ ध्वासे, जनावरमा माछा, केतु जहाँ जुन राशिमा बसेका हुन्छन् त्यो मान्छेलाई त्यो विषयमा खास इन्ट्रेस्ट हुन्न, त्यसबाट त्यो मान्छे विमुख हुनुपर्छ। किनभने त्यो उसले पूर्वजन्ममा भोगिसकेको कुरा हो। त्यो हुनाले त्यो कुरा अहिले त्यो व्यक्तिलाई प्राप्त हुँदैन, त्यसबाट विच्छेद हुनुपर्छ। र यदि त्यो गर्यो भने फेरि है, त्यो गर्यो भने अचम्मसँगै त्यो मान्छेले अकल्पनीय रूपमा काम गर्न सक्छ, किनभने त्यसले पूर्वजन्ममा गरिसकेको काम हो त्यो। त्यही भएर कोही कोही मान्छेहरू हुन्छ नि, उनीहरूले त्यो काममा हात हाले, केही जान्दै नजानिकन हात हाले, तर सफल भयो। त्यस्तो हामीले कैयौँ उदाहरण देख्न सकिन्छ। कैयौँ मान्छेहरू छन् जसलाई मिडियाको बारेमा केही पनि थाहा थिएन, मिडिया लाइनमा गयो र पढेका मान्छेहरूले त्यो विषयका चाहिँ विज्ञले भन्दा पनि बढी सफलता हासिल गरे। हरेक सेक्टरमा, हस्पिटालिटीमा, होटल रेस्टुरेन्टमा, एजुकेसन सेक्टरमा, जसले यो जुनीमा त्यो विषयमा केही अध्ययन गरेकै थिएन तर त्यो फिल्डमा गएर उसले सफलता हासिल गर्यो। यो कसको कारणले हुन्छ? केतुको कारणले हुन्छ। केतु भनेको पूर्वजन्म हो।
पूर्वजन्ममा उसले गरेको कर्म देखाउँछन् केतुले। त्यसमा त्यो चाहिँ केतुले के चाहिँ दर्शाउँछन् भने त्यो कुरा पहिले भोग भइसकेको छ, त्यो हुनाले यो जन्ममा त्यो मान्छे त्यसबाट विमुख हुन्छ, विच्छेद हुन्छ। तर यदि त्यो मान्छेले त्यही काम गर्यो भने त्यो मान्छेमा फेरि त्यो ओपन अप हुन्छ, त्यसको चाहिँ जुन मेमोरी, पूर्वजन्मको मेमोरीले काम गरिदिन्छ। र केतुले मान्छेलाई धार्मिक, आध्यात्मिक, त्यागी बनाउँछन्। केतु भनेको शान्ति हो। यो संसारमा के छ त भने जम्मा दुईटा गोल पोस्ट छन् के, जम्मा दुईटा गोल पोस्ट छन् है, ठ्याक्कै दुईटा धार छ के, दुईटा धार मात्रै छ, एउटा राहुको एउटा केतुको है। राहु सधैँ भागदौडमा हुन्छ प्राप्तिको लागि है, प्राप्तिको लागि भौतिक प्राप्ति, अरू अन्य धेरै कुराहरू उसलाई चाहिँ चाहिएको छ, महत्त्वाकांक्षा धेरै छ। भनेदेखि केतुको पोस्ट के हो भन्दाखेरि केतुको चाहिँ सबथोक छोडिदिने, भएको पनि छोडिदिने, भएको पनि छोडिदिइहाल्ने, त्याग गरिदिने र वैराग्यमा जाने केतु हो। त्यो हुनाले मान्छे, यो संसारको मान्छे कोही चाहिँ नि राहुको पोस्टतिर गोल हान्न कुदिरहेको हुन्छन्, कोही केतुकोतिर, बस यही दुई टाइपको मान्छे हुन्छ। जो मान्छे सांसारिक सुख भोग, बन्धन र उन्नति प्रगति चाहन्छन् ती मान्छेहरू राहुको पछि कुदिरहेको हुन्छ भनेदेखि जो मान्छे चाहिँ नि शान्ति, मुक्ति, मोक्ष चाहेको हुन्छ ती मान्छेहरू केतुको पछि कुदिरहेको हुन्छ, केतुको पोस्टतिर। बस यति फरक छ। र बाँकी फरक के छ त भन्दाखेरि अन्तिममा।